नमस्ते, स्वागत छ तपाईहरुलाई विकली टेक्निकल एनालाइसिसमा। नेप्से र सब इन्डेक्सको बारेमा हामी विकली टेक्निकल एनालाइसिसबाट हेर्नेछौँ। अबको हप्ता नेप्सेको सिनेरियो, मोमेन्टम के छ माथि अथवा तल र सब इन्डेक्सहरू के कस्तो अवस्थामा रहेका छन् भनेर जान्नको लागि चाहिँ हामी हप्ताको एकचोटि विकली टेक्निकल एनालाइसिस भिडियो हेर्नेछौँ र म प्रत्येक हप्ता लिएर आउनेछु, जसअनुसार चाहिँ तपाईहरुलाई थप सजिलो होस् भन्ने उद्देश्यले चाहिँ यो विकली टेक्निकल एनालाइसिस भिडियो लिएर आउने गर्दछु। यसै भिडियोलाई आधार मानेर बाई सेल चाहिँ नगर्नुहोला, तपाईले यो भिडियोलाई चाहिँ रिफरेन्सको रूपमा बुझ्नुहोला भन्दै भिडियो स्टार्ट गर्न चाहे। टिकटकबाट हेर्दै गर्नुहुन्छ भने मलाई फलो गर्नुहोला र फेसबुकबाट हेर्दै हुनुहुन्छ भने मलाई सब्सक्राइब गरिदिनु होला र लाइक बटन अथवा सेयर बटन अथवा तपाईलाई राम्रो लाग्छ भने साथीभाइ माझ पनि सेयर गर्न सक्नुहुन्छ। लागौँ अब हामी चार्टतर्फ नै। चार्टतर्फ लाग्दै गर्दा गएको हप्ता नेप्से 37.63 अङ्क घटेर बन्द भएको छ, 1.39%। क्यान्डल तपाईँको रिसेन्टली योभन्दा अघिल्लो हप्ताको क्यान्डल जुन तपाईँको पिन बार क्यान्डल बनेको थियो कि त्यो क्यान्डलको चाहिँ लो स्विफ्ट गरेर बसेको छ र हाई पनि स्विफ्ट गरेर बसेको छ यो हप्ताको क्यान्डलले। र भोल्युम रहेको छ तपाईँको 50 अर्ब 84 करोडको ट्रान्जेक्सन भएको छ एक हप्तामा। आरएसआई हेर्नुहुन्छ भने विकली टाइम फ्रेममा चाहिँ 51.68 बिन्दुमा छ। हिजोको नेप्से अपडेटमा डे टाइम फ्रेममा चाहिँ नेप्सेमा हिडन बुलिस डाइभर्जन प्याटर्न छ भन्दै गर्दा विकली टाइम फ्रेममा चाहिँ त्यो कुरो देखिएन, जुन चाहिँ अबको दिनमा बढ्न स्टार्ट गर्यो अथवा बढ्न कन्टिन्यू गर्न थाल्यो भने चाहिँ जुन तपाईँको हिडन बुलिस डाइभर्जन प्याटर्न बनेको छ आरएसआईको थ्रुबाट त्यो चाहिँ सायद विकलीमा पनि बन्न सक्छ, तर त्यसको लागि मार्केट के हुनु पर्यो, बढ्नु पर्यो। म्याक्डीबाट चाहिँ तपाईँको स्ट्रङ बाई सिग्नल जेनेरेट नै छ विकली टाइम फ्रेममा। डे टाइम फ्रेममा चाहिँ तपाईँको नेप्सेको बाई सिग्नल छैन, सेल सिग्नल छ, तर विकलीमा चाहिँ तपाईँको सेल सिग्नल बनिसकेको छैन, बाई सिग्नल छ। आरएसआई तपाईँको ठिकै छ विकली टाइम फ्रेममा। डेलीमा चाहिँ तपाईँको हिडन बुलिस डाइभर्जन प्याटर्न बनेको छ। र अब क्यान्डल वाइज हामी हेर्दै गर्दा नेप्सेको क्यान्डल रिसेन्टली तपाईँको जुन यो गएको हप्ताको लो थियो त्यो लोलाई चाहिँ स्विफ्ट गरेको छ। 2659 थियो त्यो लो, त्यो 2659 को लोलाई चाहिँ तपाईँको 2655 मा जाँदै इन्ट्राडेमा करेक्सन आउँदै स्विफ्ट गरेको छ र माथिल्लो हाई पनि स्विफ्ट गरेको छ। यानि कि नेप्से अबको हप्ता कुन चाहिँ पोइन्ट ब्रेक गर्छ त्यो अनुसार चाहिँ फर्दर तल अथवा फर्दर माथि डिसिजन हुने जस्तो देखियो। र नेप्से तपाईँको तल जान्छ भने चाहिँ लगभग तपाईँको आउने जोन भनेको यो 2606 देखिन्छ विकली टाइम फ्रेमबाट पनि, यो जोनसम्म पनि सायद आउन सक्यो इन केस 2655 ब्रेक गरेर तलतिर क्लोजिङ दिएको खण्डमा। 2628 एउटा जोन छ फर्किने र तल आउँछ भने अर्को जोन छ 2604.42। र यो हप्ता जुन क्यान्डल बनेको छ यसलाई चाहिँ बेरिस इङ्गल्फिङ क्यान्डल भनेर चाहिँ तपाईँले गुगलमा सर्च गरेर हेर्न सक्नुहुन्छ। यो चाहिँ बेरिस इङ्गल्फिङ बन्यो तल, सरी, तर यसको भ्यालिडेसन भइसकेको छैन, कन्फर्मेसन यसले दिइसकेको छैन। अबको हप्ता मार्केट खुल्दै गर्दा माथिल्लो हाई ब्रेक गरेर माथि नै सस्टेन भयो भने फर्दर माथि जान सक्छ। जुन तपाईँको बेरिस इङ्गल्फिङ प्याटर्न अथवा इङ्गल्फिङ क्यान्डल थियो त्यसलाई चाहिँ इन्भ्यालिड गर्दै अर्को क्यान्डल चाहिँ फर्मेसन बन्न सक्छ माथितिर गएको खण्डमा। होइन तपाईँको 2655.30 बिन्दुलाई चाहिँ ब्रेक गरेर तलतिर क्लोजिङ दिन्छ क्यान्डलले भने तब चाहिँ यो बेरिस इङ्गल्फिङ क्यान्डल भ्यालिड हुन सक्छ अर्को हप्ता। र माथि जान्छ भने टार्गेट पहिलो चाहिँ यही हप्ताको हाई 2728.43 रहनेछ भने सेकेन्ड टार्गेट रहनेछ तपाईँको 2788.09 बिन्दुमा। र नेप्से तपाईँको ठिकै देखिन्छ, यो अब तलतिर गए पनि माथितिर गए पनि कुनै सब इन्डेक्स प्ले भइरहेछ, कुनै कम्पनी सर्किट लगाइरहेछ, कुनै तपाईँको घटिरहेछ। सबैभन्दा इम्पोर्टेन्ट कुरो भनेको तपाईँले कम्पनी सेलेक्सन गर्न जान्नु पर्यो, कुन टाइममा कम्पनी किन्ने कुन टाइममा बेच्ने भन्ने कुरा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हुन्छ। नेप्सेलाई मात्र आधार मानेर बाई सेलको डिसिजन गर्नु चाहिँ मेरो साइडबाट उचित नहुन सक्छ। यो एभ्री टाइम भन्ने गर्दछु म, फेरि पनि एकचोटि रिपिट दोहोऱ्याइदिएँ यही कुरालाई। र नेप्से अबको हप्ता तपाईँको जम्मा 2 दिन कारोबार छ, आइतबार बिदा छ, सोमबार र मङ्गलबार मात्रै मार्केट छ, बुधबार र बिहिबार पनि बिदा छ। त्यसैले 2 दिन मात्रै मार्केट खुल्ने भएको हुनाले यो जुन तपाईँको हाई लो छ सायद मेरो साइडबाट चाहिँ यो हाई पनि ब्रेक गर्दैन नेप्सेले, जुन 2728 रह्यो, लो पनि ब्रेक गर्दैन 2655 रह्यो, त्यो चाहिँ मेरो अनुमान रह्यो, किनकि जम्मा 2 दिन मात्रै कारोबार छ। त्यसैले नेप्से ठिकै छ। फर्मेसन बनेको कम्पनीहरू तपाईँले हेर्न सक्नुहुन्छ। लागौँ अब सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो रहेको छ hydro power. Hydro power sub index झिनो अङ्कले बढेको छ। भोल्युम तपाईँको 32 अर्ब 21 करोडको ट्रान्जेक्सन छ। क्यान्डल तपाईँको पिन बार डोजी बनेको छ, जुन तपाईँको सेलरले पनि जितेन बायरले पनि जितेन। अबको हप्ता हेर्न बाँकी रह्यो हाइड्रो पावर सब इन्डेक्स तपाईँको के हुन्छ भनेर।
आरएसआई हेर्नुहुन्छ भने विकली टाइम फ्रेममा 58.65 बिन्दुमा छ र म्याक्डीबाट तपाईँको स्ट्रङ बाई सिग्नल यसमा पनि जेनेरेट नै छ। र रिसेन्टली क्यान्डल एकदमै राम्रो बनेको छ, तपाईँको बाइङ प्रेसरवालै क्यान्डल देखिन्छ, किनकि माथिको विकभन्दा तलको विक चाहिँ लामो छ, जसलाई चाहिँ हामी बाइङ प्रेसर भनेर बुझ्छौँ। यो पनि यही क्यान्डलको पेरिफेरीमा घुम्ने भयो। 3528 ब्रेक नगरेसम्म फर्दर तल जाँदैन hydro power sub index. First target चाहिँ 3630देखि यही रिसेन्ट हाईलाई लियौँ हामी, 3661 रहनेछ र यो टार्गेटलाई यदि हाइड्रो पावर सब इन्डेक्सले बिट गर्यो भने चाहिँ फर्दर माथि जान सक्छ। टार्गेट रहनेछ तपाईँको विकली टाइम फ्रेममा 3790देखि 3996.43। र नेप्से भन्दा पनि सबैभन्दा राम्रो चाहिँ अहिलेलाई यो हाइड्रो पावर सब इन्डेक्स नै बनेको छ। र हाइड्रो पावर सब इन्डेक्समा प्रायः तपाईँको पुरानो कम्पनीहरू जुन चाहिँ तपाईँको 20औँ 30औँ वर्ष भइसकेको कम्पनीहरू चाहिँ लकिङ खोलिसकेका कम्पनीहरू राम्रो बाइङ प्रेसरमा देखिन्छ, राम्रो मोमेन्टम भएको हुनाले यो हप्ता पनि मेरो विचारमा हाइड्रो पावर सब इन्डेक्सले पर्फर्म गर्न सक्छ। त्यसैले हाइड्रो पावर सब इन्डेक्सलाई तपाईँले विशेष वाच गर्नुहोला। अर्को सब इन्डेक्स छ तपाईँको manufacturing and processing sub index. यसमा चाहिँ प्रफिट बुकिङ अझै सकेको छैन, प्रफिट बुकिङ नै देखिन्छ। रिसेन्टली योभन्दा एक हप्ता अगाडिको क्यान्डलको लो भन्दा पनि तल क्लोजिङ दिइसकेको छ। भोल्युम तपाईँको 4 अर्ब 11 करोडको देखिन्छ भने आरएसआई 71.96 बिन्दुमा छ। म्याक्डीबाट यसमा अझै पनि स्टिल बाई सिग्नल भ्यालिड छ विकली टाइम फ्रेममा। र यो क्यान्डल तपाईँको पावरफुल बनेको त छ, बाइङ प्रेसर पनि देखिन्छ यो क्यान्डलमा। यो क्यान्डलको लो 8977 ब्रेक नगरेसम्म चाहिँ तपाईँको फर्दर तल नआउन सक्छ। यदि ब्रेक गरेर तल आइदियो भने 8764सम्म आउन सक्यो। माथि जान्छ भने टार्गेट पहिलो चाहिँ तपाईँको 9437 रहनेछ र सेकेन्ड टार्गेट रहनेछ अल टाइम हाई पोइन्ट 9677.44 बिन्दु म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ। र यो क्यान्डल हेर्ने बेलामा चाहिँ यसमा अझै पनि प्रफिट बुकिङ सकिसकेको छैन, बाँकी छ सेल आउन भन्ने जस्तो इन्डिकेसन चाहिँ यसले गरिरहेको छ है। अर्को सब इन्डेक्स रह्यो तपाईँको फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्स पनि घटेरै बन्द भएको छ। रिसेन्टली 3 हप्ता घटेको छ र भोल्युम 1 अर्ब 37 करोड छ। घट्ने क्रममा भोल्युम तपाईँको बिस्तारै डाउन हुँदैछ भनेपछि फाइनेन्स इन्डेक्स पनि तपाईँले अब अझै तल आउँछ भने बाइङको लागि हेर्न सक्नुहुन्छ, तर मोमेन्टम नबनेसम्म बाई नगर्दा पनि भयो, वाच लिस्टमा राखेर हेर्न चाहिँ सक्नुहुन्छ। आरएसआई हेर्नुहुन्छ भने 52.47 बिन्दुमा छ। म्याक्डीबाट बाई सिग्नल जेनेरेट नै छ। आरएसआई तपाईँको कन्टिन्यू बढ्दै गर्दा 60 क्रस गरेको थियो, जुन चाहिँ तपाईँको रिजेक्सन भयो 60कै पोइन्टबाट आरएसआईको थ्रुबाट। अहिले 52.47 बिन्दुमा छ र यो 50 आसपास आएर पनि रिब्याक हुनसक्छ। र क्यान्डल वाइज हेर्ने हो भने चाहिँ तपाईँको लगभग ट्र्यापिङ हुने जोनमा चाहिँ यो आइसकेको हो कि जस्तो सिनेरियो चाहिँ क्रिएट भएको छ मेरो साइडबाट, जुन चाहिँ तपाईँको यही क्यान्डललाई मानिलियौँ हामी। अब यो क्यान्डललाई तपाईँको सायद अब यसले रेस्पेक्ट गर्छ भने यो क्यान्डलमा त लगभग टच भइसकेको छ, जुन तपाईँको आगामी दिनमा यहीँबाट पनि फर्किन सक्यो, होइन भने यही क्यान्डलको लो 2351.48 बिन्दुसम्म पनि आउन सक्ने सम्भावना भयो। फाइनेन्स इन्डेक्स माथि जान्छ भने टार्गेट चाहिँ तपाईँको रहनेछ रिसेन्ट हाई, यही हप्ताको हाई 2570 र सेकेन्ड टार्गेट रहनेछ 2680। फाइनेन्स इन्डेक्स करेक्सन आइरहेछ, त्यसैले तपाईँले हतारमा बाई गर्नुभन्दा पनि डिसिप्लिनलाई मेन्टेन गरेर टाइम वाइज वेट गरेर जब मोमेन्टम बन्छ तब चाहिँ हेर्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ यसमा त्यस्तो धेरै मोमेन्टम देखिएन मेरो साइडबाट। अर्को रह्यो तपाईँको non life insurance. Non life insurance पनि साइडवेज नै छ। रिसेन्टली क्यान्डलको लो हाई दुइटै ब्रेक गरेको छ। 91 करोड 24 लाखको ट्रान्जेक्सन, आरएसआई 44.71, म्याक्डीबाट स्ट्रङ बाई र यो पनि तपाईँको लो लाउन चाहिँ बन्द गर्यो, माथि जाने क्रममा छ अहिले बिस्तारै साइडवेज मुडमा। टार्गेट 11,507, रिसेन्ट लो यही लोसम्म मानिलिउँ 10,815। अर्को रह्यो banking sub index. Banking sub index 1 अर्ब 91 करोडको भोल्युम रहेको छ। आरएसआई 47.97 विकली टाइम फ्रेममा, म्याक्डीबाट स्ट्रङ बाई। क्यान्डल तपाईँको साइडवेज नै छ, तर रिसेन्टली योभन्दा अघिल्लो हप्ताको क्यान्डलको लो पोइन्ट ब्रेक नगरेको हुनाले ब्याङ्किङ सब इन्डेक्स फर्दर माथि जाने चान्सेस अझै हाई, 1345सम्म आउन सक्यो, टार्गेट 1426। अर्को रहेको छ hotel and tourism sub index. गएको हप्ता होटेल एन्ड टुरिज्म सब इन्डेक्समा भोल्युम रहेको छ 1 अर्ब 21 करोड। क्यान्डल एकदमै सेलिङ प्रेसरवाला देखिन्छ। आरएसआई 56.20 बिन्दुमा आइपुग्यो, 60 क्रस गरिसकेको थियो। बुलिस मोमेन्टमबाट एकैचोटि करेक्सन फेजमा देखियो आरएसआईको पोइन्ट अफ भ्यूबाट। म्याक्डी हेर्नुहुन्छ भने म्याक्डीबाट चाहिँ तपाईँको स्ट्रङ बाई सिग्नल जेनेरेट नै छ, तर क्यान्डलले चाहिँ के पुष्टि गर्यो भन्दा सेलिङ प्रेसर सकिसकेको छैन भनेर चाहिँ यसले इन्डिकेसन दिइरहेको छ, जुन चाहिँ 472 अङ्क घटेको छ hotel and tourism sub index. र रिसेन्टली भन्नुपर्दा यो तपाईँको अझै तल आउने सम्भावना प्रबल देखिन्छ, यही जोनमा ट्र्याप हुनसक्छ यो।
7148देखि 6729बाट फर्किन सक्यो। माथि जान्छ भने पहिलो टार्गेट 7754। अर्को रह्यो तपाईँको अदर इन्डेक्स। अदर इन्डेक्स पनि घटेर बन्द भएको छ, तर रिसेन्टली गएको क्यान्डलको लोलाई चाहिँ तपाईँको ब्रेक गरेको छैन, हाई चाहिँ ब्रेक गरेर आएको छ। भोल्युम 1 अर्ब 82 करोडको ट्रान्जेक्सन, आरएसआई 45.62 बिन्दुमा छ र म्याक्डीबाट यो अझै पनि स्टिल यसमा पनि बाई सिग्नल जेनेरेट थियो। अब चाहिँ तपाईँको सेलिङ आयो भने यसमा पनि सेल सिग्नल बन्ने जस्तो चाहिँ सिनेरियो क्रिएट भएको देखिन्छ अदर इन्डेक्समा विकली टाइम फ्रेमबाट। र यो पनि रिसेन्ट लोसम्म चाहिँ सायद आउन सक्ने सम्भावना प्रबल नै देखिन्छ। 2284देखि तपाईँको यही जोनलाई ट्र्याप भइसकेको छ, यो सायद ब्याक हुन पनि सक्यो। 2339 माथि जान्छ भने टार्गेट पहिलो चाहिँ 2423। अर्को छ लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्सको भोल्युम 1 अर्ब 25 करोड, आरएसआई 47.04 बिन्दुमा क्लोजिङ भएको छ विकली टाइम फ्रेममा। म्याक्डीबाट हेर्नुहुन्छ भने यसमा पनि म्याक्डीबाट सेल सिग्नल बन्न लागेको छ। अबको दिनमा पनि यो घट्छ भने यसले पनि म्याक्डीको थ्रुबाट चाहिँ सेल सिग्नल दिनेछ र रिसेन्ट लोसम्म चाहिँ यसले आएर पनि लिक्विडिटी ग्र्याब गरिसकेको छ, जसअनुसार चाहिँ क्यान्डलमा हुनुपर्ने मिटिगेसन चाहिँ यसमा भइसकेको छ र लो पोइन्ट 12,600सम्म आउन सक्यो। माथि जान्छ भने 13,117। अर्को रह्यो इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट चाहिँ साइडवेज मोडमा देखियो। रिसेन्टली क्यान्डलको हाई ब्रेक गरेको छ। भोल्युम 1 अर्ब 90 करोड, 48.66 बिन्दुमा छ आरएसआई विकली टाइम फ्रेमबाट। म्याक्डीबाट स्ट्रङ बाई सिग्नल जेनेरेट नै छ र रिसेन्ट लो ब्रेक नगरेको हुनाले यो पनि फर्किने सम्भावना चाहिँ अझै पनि स्टिल भ्यालिड नै छ। 103 तपाईँको लो पोइन्ट, टार्गेट 107, सरी 108.97। इन्भेस्टमेन्ट सब इन्डेक्समा तपाईँले लार्ज क्याप कम्पनी हेर्नुहोला। अर्को रह्यो तपाईँको डेभलपमेन्ट। डेभलपमेन्ट पनि 2 अर्ब 10 करोडको ट्रान्जेक्सन, आरएसआई 53.49, म्याक्डीबाट तपाईँको स्ट्रङ बाई सिग्नल जेनेरेट हुँदै गर्दा रिसेन्ट लोलाई चाहिँ ब्रेक गरेर लिक्विडिटी स्विफ्ट चाहिँ गरेको हो, तर क्लोजिङ चाहिँ सफलका साथ भित्र दिन सकेन र नयाँ लो लगाएको छ यसले पनि। अबको दिनमा 5606 ब्रेक गर्छ भने तल जाने भयो, माथि जानको लागि चाहिँ 5841 ब्रेक गर्नु पर्यो। पहिलो target 5841, second target 6050 development bank index. अर्को छ माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्सको भोल्युम 1 अर्ब 33 करोड, आरएसआई 47.10 बिन्दुमा छ। म्याक्डीबाट यो पनि सेल सिग्नल बन्न लागेको छ र रिसेन्ट लोलाई चाहिँ लगभग ब्रेक गर्ने अवस्थामा पुगेको छ र सायद यहीँबाट पनि ब्याक हुने सम्भावना प्रबल। 4814.93 लो पोइन्ट, माथि जान्छ भने पहिलो टार्गेट 4971 र सेकेन्ड टार्गेटको रूपमा रहनेछ तपाईँको 5133 माइक्रो फाइनेन्स। अर्को रह्यो तपाईँको ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्सको भोल्युम 67 करोड 49 लाख, आरएसआई 41.86, म्याक्डीबाट बाई सिग्नल। आरएसआईको पोइन्ट अफ भ्यूबाट चाहिँ लगभग लगभग फर्किने सम्भावना चाहिँ छ, तर आरएसआई चाहिँ तपाईँको बेन्ड नै छ, माथितिर फर्किसकेको छैन, जसअनुसार यो अझै केही टाइम साइडवेज नै बस्ने सम्भावना देखियो। र समग्रमा विकली टाइम फ्रेमबाट नेप्सेलाई हेर्दै गर्दा के देखियो भन्दा नेप्से तपाईँको ठिकै छ, नेप्सेलाई भन्दा नि कम्पनीलाई हेर्नु पर्यो। र नेप्सेपछि सबैभन्दा राम्रो चाहिँ तपाईँको हाइड्रो पावर सब इन्डेक्स छ र हाइड्रो पावर सब इन्डेक्स पछि राम्रो भनेको इन्भेस्टमेन्ट छ। त्योभन्दा बाहेकको सब इन्डेक्स चाहिँ सायद बिस्तारै पर्फर्म गर्ला। मेरो साइडबाट चाहिँ यो दुईवटा सब इन्डेक्स राम्रो देखिएको छ र त्योभन्दा बाहेक ब्याङ्किङ सब इन्डेक्स पनि राम्रो छ, कमर्सियल ब्याङ्क इन्डेक्स हेर्नुहोला भन्दै आजको नेप्से विकली टेक्निकल एनालाइसिसबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।